आज चाहिँ अब यसो साँझको बेला ट्रेन स्टेसनहरू चाहिँ कतिको भिड हुन्छ भन्ने हेर्न मन लागेर निस्केको होइन। यसमा चाहिँ अहिले चाहिँ मान्छे चाहिँ छैन। अब म दुईवटा स्टेसन कभर गर्छु। यसको बाहिर चाहिँ यस्तो छ है, ठुलो बिल्डिङ छ अनि दुई तिनजना मान्छेहरू त्यहाँ कुरिरहेको रहेछ। अब त्यो साइडपट्टि मान्छे रहेछ भनेपछि फ्रन्टपट्टि जाउँ। यो चाहिँ पुरै यो साइड भइहाल्यो। अहिले मान्छे कुरिरहेको छैन कोही पनि। अब म चाहिँ जान्छु ऊ त्यहाँ उता सबसे उसमा गएर वेट गर्छु। फेरि त्यो धेरै हल्ला हो हल्ला गरे पनि मन पर्दैन नि त होइन, त्यही भएर त्यता पनि मान्छे छ क्या हो। वेटिङ रुम चाहिँ छ सानो चाहिँ, त्यता गर्मीको बेला चाहिँ चिसो बनाएर राखेको हुन्छ, चिसोको बेला तातो बनाएर राखेको हुन्छ। छेउमा गएर खिच्न मन लाग्छ मलाई चाहिँ, त्यही भएर त्यही छेउमा गएर वेट गर्ने। यो स्टेसनमा चाहिँ नेपालीहरू पनि छ है छन चाहिँ। बिहान र बेलुका, बिहान 5 बजीदेखि नै लास्टै भिड हुन्छ यहाँ हुन चाहिँ। अहिले चाहिँ यो एकीबाट टोकियो जाने चाहिँ ट्रेन आउन लागेको रहेछ। ट्रेनलाई लेट लेट भनेको रहेछ होइन, लेट हुन्छ भनेको रहेछ, तर लगभग टाइममै आउँछ है, टाइम टु टाइम। केही चाहिँ एक्सिडेन्ट सेक्सिडेन्ट भएन, यो त्यो भएन भने चाहिँ यहाँको ट्रेनहरू चाहिँ टाइममै आउँछ। केही भइहाल्यो भने चाहिँ ढिला हुने हो, नत्र त खासै ढिला हुँदैन। अब त्यो साइडबाट आउँछ, त्यो साइडबाट टोकियो जाने चाहिँ यो साइड भइहाल्यो। अहिले मान्छेहरू कुरिरहेछन् होइन। नाइटमा चाहिँ खासै मान्छेहरू छैन है, नत्र त यो त पुरै लाइन भरे हुन्छ। ठ्याक्क अब ट्रेन आयो। यो चाहिँ टोकियो जाने ट्रेन हो है। साँझको कति बज्यो भने 9:30 भइरहेछ। 9:30 पनि अब कति मान्छे ओर्लिन्छ, कति मान्छे चढ्छ यहाँबाट है त। यहाँ हेरौँ है त। अर्को गयो, कति लामो हो क्या त्यो चाहिँ। त्यो ट्रेन चाहिँ यहाँ रोक्दैन, त्यो खाइसोको टाइपको ट्रेन हो होइन। यहाँ चाहिँ लोकल मात्र रोक्छ। अनि त्यही भएर यताबाट चाहिँ त्यो अलिकति सबै ठाउँमा नरोकिने ट्रेनहरू पनि हुन्छ क्या, त्यो खाइसोको टाइपको जस्तै एक्सप्रेस ट्रेन भनौँ न, त्यो चाहिँ अघि उताबाट गइहाल्यो। अब यो चाहिँ लोकल स्टेसन मात्र हो है, यहाँ चाहिँ लोकल ट्रेनहरू मात्र रोक्छ रोक्न चाहिँ। खै अब त्यो यो जान्छ कि भनेको जाँदैन, धेरै टाइम रोक्यो त, नत्र त यत्रो समय त नरोक्नु पर्ने हो यो ट्रेन त। अब अर्को उतापट्टि साइडको ट्रेन आउने बेला पनि हुन लाग्यो 23मा, भनेपछि अब 1 मिनटमा उताको ट्रेन आउँछ अनि त्यसपछि त्यसलाई पालो दिएर यो ट्रेन चाहिँ जाने होला यो साइडको चाहिँ। यो चाहिँ टोकियो जाने भइहाल्यो। यो लाइनमा आउने चाहिँ अब उता उता जाने भइहाल्यो, यो साइतामापट्टि कुखीतिर जान्छ क्या अरे, मिनामी कुरिहासीसम्म जान्छ यताबाट। ऊ त्यहाँ अर्को ट्रेन आउँदैछ फेरि, एकदम स्लो गरे क्या, रोकेकै जस्तो पनि भएको छ क्या, पुरै रोक्या हो क्या हो त्यो त, एकदम स्लोली आइरह। जस्तै एउटा चाहिँ उस बिग्रियो भने, एउटा ट्रेनको टाइम सेड्युल बिग्रिने बित्तिकै, एक ठाउँमा बिग्रिने बित्तिकै सबै चाहिँ मिलाएर ल्याउनु पर्ने हुन्छ, त्यही मिलाउनलाई हो कि। एउटा यहाँ रोकिया छ यहाँनिर, अर्को त्यहाँबाट आउँदैछ, एकदम स्लोली बिस्तारै आउँदैछ कि, किनभने त्यही होमबाट चाहिँ अर्को जानुपर्ने हो। यतापट्टि जुन साइतामापट्टि जाने ट्रेन जाने हो, त्यसलाई पालो दिनको लागि त्यो बिस्तारै आएर यतै कतै एकछिन रोक्छ होला, अनि अर्को साइडको ट्रेन आएपछि त्यो ट्रेन हिँड्छ होला क्या। हेरौँ, सिस्टम हुनुपर्ने त्यही हो। यो अब यसले रोक्या रोके गरेर यत्रो लामो समय त रोक्दैन थियो कि साँझमा, सायद कहीँ केही मिलाउनको लागि रोक्या होला। खै त्यहाँ आएर बस्या हो त्यो, कहाँनिर के भयो क्या आज, त्यही भएर त्यो एक्सिडेन्टहरू भयो, कोही मान्छे मरिदियो भने एक ठाउँ पुरै लाइनको टाइम सेड्युलै उथल पुथल हुन्छ कि यस्तो भयो भने। अब यो साइडमा आउनुपर्ने हो ट्रेन, तर लेट भइसक्यो। 23मा आउनुपर्ने, अहिले 24 भइसक्यो, आएन। पसलहरू टाइपको छैन, तर यो साइडमा चाहिँ उज्यालो छ फेरि। यो साइडमा चाहिँ पसलहरू छ कि, अनि ठुलो त्यो बिल्डिङ पनि छ, यो पियाकु भन्ने पाचिङ्को स्लट्स पनि छ। जापानिजहरूको लागि चाहिँ एकदम फेमस हो कि त्यो, पैसा उडाउने जुवा खेल्ने ठाउँ भनौँ न नेपालको भए चाहिँ त्यही हो। अब यो ट्रेन यताको नगएसम्म, नगएसम्म त्यो आउँदैन ऊ त्यो। अनि त्यहाँ कुरिरहेको छ दुइटै पालो गरेर। छेउको यसरी उतापट्टि छेउको कि यसरी क्यामेराबाट हेर्न मिल्छ कि, उतापट्टि क्यामेरा राखेको हुन्छ, यहाँबाट स्क्रिनबाट हेरेर त्यो के अरे मान्छेहरू कसरी बसेको छ त्योहरू सबै यहाँबाट हेर्न मिल्छ कि होममा चाहिँ। अब त्यो आउँदैन, त्यो कुरिरहेको छ बिचरा त्यहाँ बसेर। यतापट्टि पनि आएन। 23मा आउनु पर्ने हो क्या अरे, 23मा आउनु पर्ने, 27 भइसक्यो। 4 मिनट लेट, 4 मिनट 5 मिनट पुरै लेट भइसक्यो यहाँ। यस्तो लेट भएन, यस्तो कहीँ केही भएन भने चाहिँ यसरी ट्रेनहरू कमै रोकिन्छ कि बिच बाटोमा। ल अब यताको ट्रेन चाहिँ जाने भयो, ल अब यताको ट्रेन चाहिँ जाने भयो होइन। ठ्याक्क ढोका बन्द गर। ल यो गयो, यो ट्रेन चाहिँ गयो। अब ऊ त्यहाँ रोकिरहेको ट्रेन आउँछ, यो गयो होइन। अब यो रोकेको ट्रेन आउँछ अब एकछिनमा है। ए खाइसो ट्रेन भनेपछि यो ट्रेन त खाली रहेछ त। त्यत्तिकै त्यो के अरे कहाँनिर पार्किङ गर्नको लागि ल्यायो कि यहाँबाट स्टार्ट गर्ने हो, अब त्यो चाहिँ थाहा भएन। यहाँ नरोकिकन गयो भने चाहिँ कहीँ लगेर यो चाहिँ राखेर ड्राइभर चाहिँ ट्रेन चालक चाहिँ घर जान्छ। यहाँ मान्छे छैन, खाली आउट अफ सर्भिस हो कि यो चाहिँ पुरै लामो छ ट्रेन चाहिँ। यहाँ रोक्यो भने चाहिँ मान्छे हाल्छ होइन, रोकेन भने चाहिँ यो चाहिँ गएर उतापट्टि ताकेनाजुकातिर गएर नेक्स्ट स्टेसनतिर कतै गएर रोकिदिन्छ यसलाई चाहिँ। हो क्या, यो लाइनबाट दुईवटा ट्रेन गइसक्यो, यता साइडमा आउनु पऱ्यो चाहिँ एउटा पनि ट्रेन आएन। 10-10 मिनटको डिफ्रेन्समा चाहिँ ट्रेन चल्छ नि त यहाँ। ए आइसक्यो अर्को ट्रेन, त्यो लोकल ट्रेन मात्र चल्छ है यो एक स्टेसनबाट चाहिँ। दुईवटा गयो साइडबाट ओभरटेक गर्दै गयो। त्यो साइडबाट दौडेको ट्रेन चाहिँ उसो है, त्यो एक्सप्रेस ट्रेन हो, त्यो अघि पनि गएको थियो नि, ठ्याक्क अहिले पनि गयो। यो चाहिँ लोकल हो, यो यतापट्टि लामो छ लोकल ट्रेन पनि। अब त्यो के अरे एक्सप्रेस चाहिँ यहाँ नरोक्ने भएको कारणले उतापट्टिबाट जान्छ। यो पनि लामो छ ल ट्रेन। यहाँबाट आसाकुसा र नाकामेगुरोको लागि छुट्छ क्या अरे। यो चाहिँ नाकामेगुरो भइहाल्यो, त्यो एक्सप्रेसहरू चाहिँ आसाकुसातिर जान्छ कि। ए मान्छे कति ओर्ल्यो, यहाँबाट पनि देख्छ कि मान्छे ओर्लेको हिँडेकोहरू यहाँबाट पनि देख्छ कि। ठ्याक्क ऊ त्यो छेउको ऊ त्यो साइडको चाहिँ भएको क्यामेरा यहाँ क्यामेरा राखेको हुन्छ, यहाँनिर देख्छ। अनि त्यो साइडको लागि चाहिँ यहाँको क्यामेराले क्याप्चर गर्छ कि फेरि। 13 मिनट, पुरै 13 मिनट चाहिँ लेट भएको छ यो ट्रेन। ठ्याक्क आइपुग्यो, बल्ल आइपुग्यो है। यो स्टेसनमा चाहिँ मान्छे टन्नै छ, त्यो एक्सप्रेस हिँड्नेपट्टि चाहिँ अघि एकदम लेट भएको थियो नि त ट्रेन, त्यही भएर होला यतापट्टिबाट म लोकलमा आएँ। त्यो चाहिँ उतापट्टि जाने है, त्यो टोकियोपट्टि जाने चाहिँ यसमा चाहिँ दुईवटा अलिक ठुलो छ उताको स्टेसनभन्दा, त्यो चाहिँ टोकियोपट्टि जाने भइहाल्यो। यो चाहिँ एक्सप्रेस ट्रेन है। ए मान्छेहरू टन्नै कुरिरहेको थियो रहेछ एकदमै है, लाइनै लाइन थियो पुरै। अनि यसबाट चाहिँ त्यो के अरे लोकल यताबाट आएको भइहाल्यो, त्यसबाट यसमा मान्छे सिफ्ट हुन्छ। जहाँ जहाँ चाहिँ एक्सप्रेस रोक्दैन त्यहाँ त्यहाँबाट चाहिँ मान्छेहरू लोकलमा चढेर जान्छन् क्या। त्यही भएर यहाँबाट यहाँ चाहिँ दुइटै टाइपको ट्रेनहरू रोक्छ। यो लोकल ट्रेन भयो, अब यसमा चाहिँ म चढेर आएको यो साइडबाट यो चाहिँ ठुलो छ क्या। उतापट्टिको चाहिँ अब त्यो के अरे टोकियो जाने लोकल र दुई टाइपकै ट्रेनहरू रोक्छ क्या। लामो छ लामो। अब यहाँ यही मात्र कति देखाउनु, उताबाट जाने यो चाहिँ लोकल हो क्या, लोकल चाहिँ यतापट्टिको, उतापट्टिको चाहिँ एक्सप्रेस रहेछ। अब यहाँबाट ओर्लिने ठाउँ भइहाल्यो होइन। ए आज सन्डेको राति भिडभाड छ हौ पुरै एकदमै। मैले त सोचेको थिएँ खाली होला, पुरै खाली होला भनेर सोचेको, तर त्यो होइन रहेछ।
मान्छे मान्छे छ हौ पुरै। बिल्डिङहरू यसको एक राउन्ड मारौँ। तर मान्छे कति बज्यो र अहिले? 9:45 भएछ होइन। 9:45मा पनि यस्तो भिडभाड छ कि यो साइडमा चाहिँ। यता बसहरू कुर्ने भइहाल्यो, बस ट्याक्सीहरू कुर्ने होइन, दोकानहरू भइहाल्यो। यही यो ट्रेन स्टेसन यस्तो छ। यहाँ चाहिँ मान्छे मान्छे छ, भिडै भिड छ पुरै। बारी भइहाल्यो होइन, एकदमै क्या अचम्म। त्यो साँझमा पनि यस्तो विधि छ कि चहल पहल यो यस्तो टाइपले छ कि बसहरू छुट्ने समय भइहाल्यो, मान्छेहरू कुर्ने ठाउँ यो भइहाल्यो। के आयो त्यो बसको साउन्ड? अरे त्यो भित्र चाहिँ अब त्यो अलिकति लाइन जस्तो बगिरहेको छ, त्यो चाहिँ ट्रेन आएको भइहाल्यो। ट्रेन चाहिँ आएको आइ गर्ने छ, यो पाचिङको भइहाल्यो होइन। भनेपछि त यो साइड चाहिँ यस्तो छ है। नाइट त भन्ने मात्र हो कि यो रातैभरि यिनीहरू बत्ती बालेर पुरै के के गरेर बस्ने हो। यो साइडको कन्भिनियन्स चाहिँ मैले पहिला काम गरेको थिएँ कि कन्भिनियन्स स्टोरमा, लसनमा रातैभरि मान्छे आउँथ्यो कि शुक्रबार शनिबार आइतबारको राति चाहिँ त्यही हो कि। 10 बज्न लागिसक्यो, अझ चहल पहल टन पुरै मान्छे मान्छे छ, चहल पहल धेरै। म निस्केको चाहिँ निसिगुचीबाट भइहाल्यो होइन। अब उतापट्टि साइडमा राइट साइडपट्टि गएर हिगासीगुची हेरौँ है त, कस्तो हुँदो रहेछ त्यो साइडमा चाहिँ। अब त्यो पसलभित्र छिर्न मिल्ने कि नमिल्ने हो, 9 बजीसम्म भनेपछि यो बन्द भइसक्यो जस्तो छ। जहाँबाट घुम्ने ठाउँ छ त्यहीँबाट घुमेर होइन उतापट्टि साइडमा जाउँ न। 9 बजेसम्म रहेछ यो, 9 बजेसम्म रहेछ। आजको चाहिँ बिजनेस our सकियो भनेर लेखेको छ कि त्यहाँ। ए यो त एकीको अरेमा पुरै भिडै भिड छ कि मान्छेहरू टन्नै, यत्र यत्र बिल्डिङहरू छन्। अनि यो बस भइहाल्यो, अब त्यो इजाखायाहरू छ होइन। अलिकति परसम्म जाउँ, त्यसबाट उता जाने बाटो खोज्न पऱ्यो मैले। ठ्याक्कै भेटियो यो साइडमा उता जान खोजेको थियो। यहाँनिर बिचमा चाहिँ ग्यापिङ रहेछ, त्यो ग्यापले चाहिँ अत एकी ट्रेन स्टेसनको अर्को साइडमा जाने बाटो हो। अघिको निसिगुची हो भने वेस्ट हो भने अबको हिगासी इस्ट। ल आइपुग्यो। यस्तो छ कि त्यो चाहिँ ट्रेन अर्को ट्रेन स्टेसनको अर्कोपट्टि साइड। यो सपिङ कम्प्लेक्सहरू टन्नै छ यहाँ जति पनि छ। यी इजाखाया त्यो खाजासाजा खाने ठाउँ भइहाल्यो। नजिकैमा पुलिस स्टेसन छ, जुनमा चाहिँ खिच्न दिँदैन पुलिस स्टेसनमा चाहिँ। साइकल पार्किङहरू भइहाल्यो यहाँ, मजाले पार्किङ फ्रीमा होइन है, फेरि पैसा पर्छ यो। यहाँनिरबाट राखेर यहाँनिरबाट आफ्नो नम्बर थिचेर कतितिर उसले देखाइहाल्छ, त्यो उस गरेर पेमेन्ट गरेर हिँड्ने। यो साइडमा पनि, यो साइडको चाहिँ ठुल्ठुलो यो दुईवटा बिल्डिङ। यहाँ चाहिँ अब त्यो के अरे उसहरू छ, त्यो सपिङ मलहरू के भन्छ, तरकारी किन्नेहरू होइन, तर जम्मै बन्द भइसक्यो अहिले चाहिँ 9 बजीसम्म। ऊ त्यो माथि टपमा मात्र रेस्टुरेन्ट राखेको छ, त्यो रेस्टुरेन्ट मात्र खुला होला, त्यो बाहेक त अरू जम्मै बन्द भइसक्यो सायद। यहाँ बस कुर्ने मान्छेहरू भइहाल्यो। यसको पनि एक राउन्ड मारौँ अनि त्यसपछि नाइट त भन्ने मात्र हो कि नाइट जस्तो लाग्छ र यो ठाउँ भने यहाँ यस्तो छ अनि राति त भन्ने मात्र हो क्या। 9:45 भएको छ, तर नाइट जस्तो फिल नै भएको छैन कि, रात पऱ्यो भन्ने जस्तो फिल नै भएको छैन। मान्छे मान्छे छ टन्नै, अनि उज्यालो छ पुरै होइन। यो चाहिँ अर्कोपट्टि साइड भइहाल्यो हिगासीगुचीमा है। यता बस कुर्ने मान्छेहरू भइहाल्यो। यो बिचमा यो ढुङ्गामा चाहिँ पानी बगेको, यो बिचको उसबाट योबाट चाहिँ पानी निस्केको देखाउँछ, पानी निस्किन्थ्यो कि अहिले चाहिँ छैन, देखाएको छैन। अब त्यो सधैँ नदेखाउने हो कि यो दुईवटा बिल्डिङहरू जोड्ने ब्रिज, नेपालको भाटभटेनीहरू जस्तै। अनि अब बाटो क्रस गर्नको लागि त यो माथि चढेर उतापट्टि गएर अनि पारी जाने हो। यो चाहिँ अब योबाट माथि गई उसमा बाटो क्रस गर्नलाई आकाशे पुल भने जस्तै हो यो चाहिँ, नेपालको आकाशे पुल भने जस्तै। यसरी माथि चढेर नाइटमा अलिकति हिँड्न मन लाग्थ्यो, त्यही भएर पनि हो कि पहिल्यैबाट यहाँ आउन मन लाग्थ्यो। ए यताबाट मारुई बिल्डिङ र उतापट्टि इतोयो गाडो भन्ने बिल्डिङ छ, त्यो बिल्डिङमा जान मिल्ने रहेछ। यो चाहिँ रोड यस्तो भइहाल्यो पुरै, नाइट जस्तो लाग्दैन क्या। अब यता त ट्रेन स्टेसन भइहाल्यो होइन। यहाँ यो माथि चाहिँ हावा चलिरहेको क्या, अलिअलि हावा चलेको, शीतल छ त्यही भएर। अब ओर्ल्यौँ यहाँबाट। ट्रेन स्टेसन, यताको ट्रेन स्टेसन वरिपरि चाहिँ पुरै हो हल्ला छ कि अहिले, नाइट त भन्ने मात्र। अघि म त्यो साइडबाट आएको थिएँ, त्यो साइडबाट अब जाने म यो साइडबाट हो होइन, यो साइडबाट अब जाने हो। यसरी घुमेर फेरि ट्रेनमै छिरेर निस्किने हो कि निस्किन चाहिँ। यो गादो भने कादो कादो हो कि गादो हो, जे भए पनि ततासी यमिकता कसले गर्छ कसले गर्दैन, अब आफूले त्यो कोही पनि अर्काको भाषा हो, कोही पनि पर्फेक्ट चाहिँ हुँदैन। यहाँ पनि बस कुरिरहेछ। त्यो बिचको ढुङ्गामा चाहिँ पानी बगेर देखाउँथ्यो क्या, त्यसमा अहिले देखाएर हिँड्छ पानी। अनि जाडो महिना हो भने त लाइटनिङहरू राखेको हुन्छ, एकदम राम्रो देखिन्छ कि त्यो साइडमा चाहिँ। अब यो साइड फेरि यताको साइड भइहाल्यो, कालो मान्छेहरू बढेछ चौकामा। यसमा चाहिँ मेन्टेनेन्स गर्दै रहेछ यो साइडमा चाहिँ, त्यस कारण यो प्लास्टिक सास्टिक टाँसेको कि पुरै यो भेगमा चाहिँ है। तर एग्यो छु भनेर लेख्दैछ, लेख्न चाहिँ यहाँ के को लागि भारी वन कति बजीदेखि कति बजीसम्म भनेर चाहिँ यहाँ सबै लेखेको रहेछ होइन। त्योसँग मलाई सरोकारै रहेन, किनभने म आयो भने दिउँसै आउने हो, नत्र राति आउने होइन। त्यही यो साँडे दुईवटा बिल्डिङ हो कि यहाँको एट्र्याक्सन भन्ने चाहिँ। यता सुपर मार्केटहरू के भन्यो भने चाहिँ अलिक विदेशी जस्तो फ्लेभर दिन्छ नि त यहाँ चाहिँ, अरू चाहिँ त्यस्तै हो। यहाँ चाहिँ बस कति बजे छुट्छ भनेर बसको चाहिँ डिटेल्स र जितेन्सा बाइसाइकल कहाँ राख्ने भनेर चाहिँ डिटेल्स लेखाएको रहेछ होइन। यसरी मेन्टेनेन्स गर्दैछ कि यहाँ पुरै। तर पसलहरू चाहिँ होटलमा बन्द भइसकेको छ बन्द चाहिँ। तर अर्को के चाहिँ मात्र छ भने मान्छेहरू बाहिर बसेको मान्छेहरू चाहिँ त्यो इजा खाए खाजा खाने त्यो रेस्टुरेन्टहरू टाइपको हुन्छ नि, त्यसकै लागि मात्र होला कि मान्छेहरू भएको चाहिँ यहाँ। तर ट्रेन स्टेसन भिडभाड छ है पुरै, मान्छे नभए पनि यस्तो छ घर फर्किनेहरूको भिड पुरै। अब म पनि फर्किने हो, फर्किनु चाहिँ अघि आएकोबाट ठ्याक्क अपोजिटबाट म फर्किने हो। अब अहिलेको स्टेसनमा चाहिँ एक्सप्रेस ट्रेन नरोक्ने भएको कारणले म चाहिँ 10 बजेर 3 मिनटको ट्रेन चढ्ने हो। अब 1 मिनटको बाटो हो, हिँडेर पनि जान सकिन्छ सक्न चाहिँ, तर हिँडेर के जानु यो नाइटमा एक्लै भनेर अब उस चढेको उताबाट एकैको पनि ट्रेन स्टेसनको पनि बाहिरको अलिअलि देखाउनु पऱ्यो। अनि त्यसपछि आजलाई चाहिँ त्यति नैबाट कम्प्लिट गर्ने होला। म भर्याङबाट चढेको। ट्रेन कुर्ने मान्छे त टन्नै हो, त्यो लेट भयो भएर होला। यो साइडबाट भन्दा पनि उतापट्टि टोकियोबाट आउने साइडपट्टि चाहिँ मान्छे धेरै छ पुरै उस साइडमा। म यता छेउमा बस्न खोजेको, त्यही पनि मान्छेहरू रहेछ त्यहाँ। यो चाहिँ ट्रेन कति बजे कहाँबाट कति बजे छुट्छ यहाँबाट भनेर चाहिँ सबै लेखेकोहरू। दोयोबी निचेबी सन्डे मन्डे बेग्लै भइहाल्यो। अनि यो चाहिँ माथिको चाहिँ ट्रेनको लाइन, यसलाई चाहिँ सोका स्टेसन भनिन्छ होइन।
ため、ホームドアから顔や手を出したり、寄りはおやめください。
यो चाहिँ उता टोकियो कस्तो भने एक्सप्रेस ट्रेन आयो है यो साइडबाट, यताबाट खुल्छ। अब यो साइडको ट्रेन हिँड्यो, यो साइडको ट्रेन आइपुग्यो क्या, यो साइडको चाहिँ गयो। जुन चाहिँ यो चाहिँ एक्सप्रेस हो दुईतिरकै होइन, यसमा चाहिँ म चढ्न मिल्दैन, उतापट्टिको स्टेसनमा रोक्दैन नि त, त्यही भएर दबाईले मर्ने गरी एकदमै। म चढ्ने चाहिँ अर्कोपट्टिको हो मेन भइहाल्यो। यो पनि एक्सप्रेसै हो, यो ट्रेन पनि उतापट्टि पनि आयो, यताको चाहिँ गयो, उताको ठ्याक्क आयो। यहाँ देखिरहेको होममा चाहिँ मेरो ट्रेन आउँछ, मेरो ट्रेन भन्दा नि म चढ्ने ट्रेन ठ्याक्क। अब त्यो पनि ढोका बन्द गरेँ उनीहरूकै। ल गयो उतापट्टिको पनि लामो छ क्या। अब म चढ्ने ट्रेन चाहिँ कतिमा आउँछ भने के अरे 22:03 आउँछ। तबसम्म अब चुप्पो लगाएर वेट गरौँ, त्यो बाहेक विकल्पै छैन। र यसलाई नाइट भन्न सुहाउँछ र भने यतातति जताततै उज्यालै उज्यालो पुरै, उतापट्टिको मान्छे रित्यो होला ट्रेन कुरिरहेको, यतापट्टि चाहिँ फाटाफुट्टा छ। अब बिस्तारै 11 बजे 12 बजीतिर हो भने चाहिँ पुरै खाली हुन्छ होला क्या, मान्छे हुन्न। यति बेलातिरसम्म चाहिँ मान्छे हुँदो रहेछ।
るのはおやめください。
अर्को आयो, उतैपट्टिको लाइन हो कि यो पनि फेरि गोबानसेन भनेपछि 5 नम्बर लाइनमा सेमी एक्सप्रेस, यो चाहिँ एक्सप्रेस नभइकन सेमी express.
まもなく3番線に地下鉄日比谷線直通各駅停車中目黒行きが7両編成で参ります。安全のため、ホームドアから顔や手を出したり、寄りかかるのはおやめください。
यो चाहिँ लोकल ट्रेन भइहाल्यो। यहाँ दुईजना फुच्चाहरू नाचिरहेछन् फेरि। अघिको एकै र यो एकैमा लास्टै आकाश पातालको फरक छ कि। यहाँ बस कुर्ने भइहाल्यो। यो साइडमा चाहिँ खासै छैन कि, सपिङ मलहरू खासै छैन। दुइटा बिल्डिङ हेर्दाखेरि जट्ट जट्ट हेर्दाखेरि चाहिँ उस्तो उस्तै देखिन्छ फेरि। अब त्यो साइडमा गएर हेरौँ होइन। त्यो चाहिँ ट्रेन स्टेसन भइहाल्यो, उज्यालो देखाएको छ देख्न चाहिँ होइन। अब यहाँनिर बस कुर्ने र उतापट्टि पनि बस कुर्ने हो, बस कुरिरहेछन् मान्छेहरू। यसलाई एक राउन्ड यसरी मारेर अनि निस्किने। यो पछाडिपट्टि चाहिँ सुपा छैन भन्ने त्यो सुपर मार्केट छ, त्यसमा खतरा बाइक गयो यहाँबाट। उताको भन्दा यता चाहिँ छैन कि खासै। यहाँ स्टेसन भइहाल्यो, यो अपोजिट साइड छन चाहिँ उज्यालो नै छ होइन, तर उताको जस्तो त्यो के अरे मान्छेको चहल पहल चाहिँ धेरै छैन। अनि पाचिङको पनि अलिकति पर छ क्यारे एउटा, नत्र त छैन यहाँ। यहाँ म्याकडोनल्डहरू के के भइहाल्यो त्यो साइडमा। यहाँ गाडीहरू चाहिँ वेटिङ गर्ने, आफ्नो मान्छे कुर्ने ठाउँ भइहाल्यो। दुईवटा चाहिँ ट्रेन स्टेसन नाइटमा कस्तो हुन्छ भन्ने चाहिँ कभर गरेको होइन। अब कस्तो हुन्छ योभन्दा पनि अझ आज अलिक छिटो भयो जस्तो छ कि, योभन्दा अझ अलिकति ढिला गर्नुपर्ने जस्तो लाग्यो मलाई। मान्छे मान्छे देख्यो नि त, मान्छे धेरै भयो, अलिकति चाहिँ अबेरमा भएको भए चाहिँ राम्रो हुन्थ्यो। फेरि कस्तो हुन्छ भने अलिकति अबेर हुने बित्तिकै अलिकति अबेर र टाढाको ट्रेन उसो हुने बित्तिकै ट्रेन छुट्यो भन्दा फेरि ट्रेन स्टेसनमै बास बस्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ। ल आजलाई यति नै हेरौँ। उज्यालो, म राति 10 बजी हिँडे जस्तो पनि फिल भएको छैन कि।